भारतीय उपमहाद्वीपमा मुगल साम्राज्य स्थापना सन् 1526मा भएको थियो। यस वंशका संस्थापक बाबर थिए भने धेरैजसो मुगल शासकहरू तुर्किक र सुन्नी मुसलमान थिए। भारतमा मुगल साम्राज्यले 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म आफ्नो दबदबा कायम गरेका थिए। यिनीहरूले 300 वर्षभन्दा ज्यादा भारतमा आफ्नो हुकुम चलाएका थिए। सन् 1857 पछि मुगल साम्राज्यको अन्त्य भयो। मुगल साम्राज्यको सुरुवात गर्ने पहिलो बादशाह बाबर उनी उज्बेकिस्तानबाट भारत आएका थिए। त्यसपछि यस वंशलाई हुमायूँ, अकबर, जहाँगीर, शाहजहाँ र औरंगजेब जस्ता सम्राटले निरन्तरता दिए। यस भिडियोलाई हामीले हिस्ट्री युट्युब च्यानलबाट प्रसारण गरेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।